पानी बिहानभरि आयो गाइज। अनि यसरी अहिले चाहिँ हल्का यो के हो यस्तो विशाल, हे भगवान हुनुहुन्छ। अब चाहिँ अर्कोचोटिको बान बसाउने। हेलो गाइज, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई स्वागत गर्दै आजको भिडियो मेरो स्टार्ट गरिसकेको छु गाइज। अनि चाहिँ म चाहिँ टक्क लाएर खानापिना पनि खाइसकेर स्टार्ट गरेको 9:30 बजी क्रस लगभग हुँदैछ गाइज। अनि चाहिँ अहिले चाहिँ म पहिला तपाईँहरूलाई आजको मौसमको नजारा देखाइदिन्छु है। पानी बिहानभरि आयो गाइज। अनि यसरी अहिले चाहिँ हल्का खुलिएको छ। अब काम धन्दा भनेको त्यही आलु खन्ने कामहरू छ, अनि त्यस्तै कामहरू गर्ने। अनि अहिलेको हालचालको अवस्थामा चाहिँ म चाहिँ यहाँ झक र कोदाली बोकेर चिप्लिँदै पनि छु। माटो लिन गएको, घरहरू एकदम फाट्यो क्या। फेरि यहाँ हाम्रो लेकमा चाहिँ औल जस्तो चलन छैन नि त, चप्पल टक्क ढोकामा छोडेर चाहिँ छोडिराखेर चाहिँ के भन्छ किचनमा पस्ने, ए गमबुटैसँग कुद्ने यहाँ त जसकै घरमा पनि चलन के। अनि पनि घर चाहिँ नफाटेर के फाटोस्। अनि पुसमाघमा त झन् यहाँ त कति गाह्रो हुन्छ, खाली खुट्टा त एक सेकेन्ड पनि यहाँ त हाम्रोतिर त खोल्नै सकिँदैन। पहिला पहिलाको बुढापाकाले त गाइज खाली खुट्टै पुरा हिउँमा पनि कुथे अरे। हाम्रो ससुराहरू पनि कति कति सासूहरू पनि कति कति वर्षमा मात्रै चप्पलहरू टेक्नु भएको अरे क्या, पुरा कुरा गर्नुहुन्छ। अहिलेको नानीहरूलाई चाहिँ अब जन्मिँदै चाहिन्छ राम्रो राम्रो लत्ता कपडा, राम्रो राम्रो लुगाफाटा भन्नुहुन्छ क्या। हेर्दा हेर्दै मकै पनि दारी जुङ्गा धान चामल आइसकेको छ गाइज। अनि त्यही हो, आजको भिडियो भ्लग स्टार्ट भइसकेको छ। अब दैनिकी कामकाजकै भिडियोहरू हजुरहरूमाझ ल्याइराखेको छु गाइज। हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, अत्यन्तै खुसी लागिरहेको छ। म पनि हजुरहरूलाई साथ सपोर्ट दिने नै छु, दिइ पनि राखेको छु होइन। अनि जति पनि अब च्यानल नखोल्नु भएका जति पनि अरू भ्युवर्सहरू हुनुहुन्छ मलाई साथ सपोर्ट दिनुहुने, उहाँहरूलाई पनि एकदमै मनैदेखि धन्यवाद, thank you so much दिन चाहन्छु। देश विदेशबाट होइन, मेरो गाउँठाउँको कन्टेन्टको मेरो भिडियोहरू चाहिँ एकदम मन पराएर माया गरेर हेरिदिइरहनु भएको छ, मिठो मिठो कमेन्टहरू पनि छोड्नु भएको छ, मैले देखिराखेको छु होइन। मनैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि म टोड्के झरनामा जुन घुम्न गएको थिएँ गाइज होइन, अनि त्यो भिडियोहरू लिइरहँदाखेरि, जोड्दै लाँदाखेरि, एडिट गर्दै लाँदाखेरि धेरै लामो भएको कारणले कुनै कुनै भिडियोलाई चाहिँ मैले कट गरेर राखेको छु। त्यो भिडियोलाई पनि यहाँहरूमा आज यसै मेरो आजको स्टार्टिङ भिडियोमा चाहिँ म जोड्न चाहन्छु। खासै धेर त छैन, अनि त्यो पनि तपाईँहरूमा जोड्छु, हेरिदिनु होला। किनभने लामो भिडियो भयो क्या, अनि त्यो लामो भिडियो त हेरेर साध्य हुँदैन। 30-34 मिनटको त र पनि भएछ। अनि मैले र पनि अब कस्तो मनै आनन्दित हुने झरनाको भिडियोहरू थियो नि त, अनि मलाई काट्नै मन लागेन कि हजुरहरूमा राख्नु मन लाग्यो लामै भए पनि होइन। कृपया स्किप नगरी हेरिदिनु होला। म चाहिँ घर सर लिपेर अब आलु खन्नु नै जानुपर्ने नि त, त्यसले गर्दा अब केही छिनमा भेटौँ। आजको समय शुभ शुभ बितोस् हजुरहरूको, गुड लक। गाइज मैले चाहिँ चुल्हा चौका त्यहाँदेखि भुइँ अनि भुइँ लिपेर यो चटै ओछ्याएको। यहाँ चाहिँ अब यतिकै हिँड्यो भने सबै टेकेर उकिहाल्छ प्वाक प्वाक। चट्ट कस्तो राम्रो देख्छ लिपिन्जेल चाहिँ। भित्ता आदि मात्रै लिपिदिएको। यता गफ लगाउँदै हुनुहुन्छ। के गर्ने आज मिना?
आज खै पानी रह्यो भने आलु खन्नु पर्छ।
खुट्टा दुखेन अरे हिजो हिँडेकोले?
दुखेन है मेरो।
केही दुखेन?
अह।
कस्तो खतरा हो अनि खाना न मनाना।
दुख्दैन है खासै।
म त अनि बेलुका मह खाएको, चट्ट लाएर अनि चाहिँ कति 9-10 बजी नै भिडियो सिडियो एडिट गरेर के को 10 बजेर 15-20 मिनट पो गएको थियो सुत्दा त।
ए म त उयो आएँ, खाना खाएँ, त्यहाँदेखि हाम्रो चाहिँ भात खाएर बसिरहेको थियो।
यहाँ बुढा चाहिँ घुर्दै हुनुहुन्थ्यो। अनि
अनि त म खाइसक्नु भएको थियो।
दिवा चाहिँ माम खाइसक्नु भएको थियो?
अनि म चाहिँ आएर खाएँ, अनि एकछिन बसेर सुतेँ।
हे चम गलेको बेला त हतपत निन्द्रा पनि पाउँदैन है।
अनि
म त अनि के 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 भिडियो सिडियो एडिट सिडिट।
धन्न पानी परेन र टेन्सन भएन राति। साँच्ची निक्लेन है, तलै सुत्यो अरे।
पुरानाहरू माथि निक्लिनु भएन छ सुत्नु?
झन् त्यहाँ माथि डेन्जर भन्दै माथिदेखि झऱ्यो भने।
अबै सबैजना त्यसो भन्छ हौ, जो कहाँ झर्छ हौ, झर्दैन हौ, लेखेकै हुनुपर्छ।
त्यहाँ
त्यो सन्जय बाबुकोमा अनि उतातिर सुतेको छ भने
झर्छ नहोला।
गाइस पानी झरीले यति त्रास बनाएको छ कि, यति त्रास बनाएको छ कि हाम्रो गाउँठाउँमा, हाम्रोमा मात्रै होइन होला हौ, सबैतिर होला हौ।
सबैतिर।
खोला बज्छ त्यस्तै सानो होइन।
अनि त आमामा नि
हिजो कत्रो राइटर उर्लेको नि,
त्यो त्यहाँको मान्छेहरू कस्तो नि हेर्दै थियो
हेरिपो रहेको थिएँ
अनि हेरोस् न के।
म चाहिँ।
भगवान् कमाकाल।
त्यो भिडियो चाहिँ लगाएको छुइनँ, आज जोडिदिनु पऱ्यो यहाँनिर भनेर सोच्दैछु।
म चाहिँ बल्ल बल्ल माथि
विक्रमले सानो कुदाएको होइन नि, भरे त्यहाँ तल उयोमा त जाँड खाँदा त अनि उयो पो गर्दो रहेछ, चुपो लागि कि बसिरहँदो रहेछ।
अनि मोटी आमा चाहिँ
छिटो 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 लोङ हो, मडाङ्का चाहिँ ठिन्टा कि लोहरा पछाडि पछाडि।
ऊ पनि डरायो होला नि अब, यता माथि पनि पहिरो कता।
माथि पनि निकै
बबितामा पो साह्रै डरायो अरे त हौ।
अनि त्यत्रो साप्तुङ कम्ती ल।
अन्त त अनि
निमा निकै गाह्रो नै थियो।
गाह्रो
अहिलेसम्म धमिलो आउँदैछ त्यो।
सन्तपुरमा पानी पर्दैन,
अनि त्यता त कस्तो छ?
सन्तोपुर नै परेको होला।
बन्दुके होला।
ल गाइज, गाइज हेर्नु सक्नुहुन्छ यो के हो यस्तो विशाल, हे भगवान। यहाँ चाहिँ के खतरा उर्लेको, म चाहिँ ठ्याक्कै पुलमा छु अहिले, हेर्न सक्नुहुन्छ। हे भगवान, के चिताको होला नि भगवान, हेर्नु न लो खतरा, के खतरा उर्लेको। हे भगवान रक्षा गराए, रक्षा गराए हे भगवान। के खतरा उर्लेको यो, हे राम भगवान। यो भएको एउटा भएको पुल पनि लगिदियो भने त कसरी गाडी तर्छ। हे राम भगवान, म चाहिँ अरू केही होइन भगवानै मात्रै पुकार्दैछु। हट तेरिका, ओ my God, लु यहाँ धेर बस्नु ठिक हुँदैन। के हो यस्तो, चङ्खो बसौँ है राइटर बासीहरू। हट तेरिका, ए कान्छी चङ्खो बसौँ है राइटर बासीहरू, चङ्खो बस्नु है। हेर्नु त यो के हो, हट तेरिका, पोको डेमको यी डेमको पोया हो। राम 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 राम, ल है तब हट तेरिका। गाइज हामी चाहिँ यहाँ गाडीको पर्खाइमा छौँ, सबैजना यसरी बसिरहेको छौँ। कान्छा हाई भनिदिनु। गाडीको पर्खाइमा ए यही बाटो गाडी चाहिँ आउँछन् अरे भनेर पर्खिरहेको छौँ, कति बेला आउने हो थाहा चाहिँ छैन। ओ my God, यस्तो बिजोकले चाहिँ नहेर्नु होला। अघि झर्ना घुमिन्जेल चाहिँ यस्तो मजा आएको थियो कि।
नहिँडौँला पानी पर्छ। मजा आयो नि त्यतिखेर त
कति बजी हिँड्नुभएको माइला पापा?
हामी 11 बजे।
11।
अहिले झर्ना तपाईँहरू घुमेर आउनुभयो, अहिले चाहिँ मारुनी डाँडा भन्छ यो।
यो चाहिँ मारुनी डाँडा।
मारुनी।
ए यहाँ चाहिँ मारुनी डाँडा भन्दै हुनुहुन्छ हाम्रो ससुरा बाले। खै म त त्यति थाहा पनि छैन कता कता के के डाँडा हो। अब यसरी यो अवस्थामा चाहिँ पर्खिरहेको छौँ गाडी। अनि मेरो नन्दे भाइ छना सँग भेट भयो, भान्जीसँग भेट भयो। अनि चियापानी खाइपी गरेर चाहिँ यहाँ अब यस्तो पानी आएको छ कि कुहिरी मण्डल हेर्न सक्नुहुन्छ। यो के हो यस्तो, हे भगवान।
कति बेला घर पुग्नुपर्ने हौ, म त हरेस लाग्छ। धन्न स्कुलेको चाहिँ 2 दिन छुट्टी दिएछ र कान्छा गाउँपालिकाले नै घोषणा गरेछ 2 दिन छुट्टी यो बर्सातले गर्दा नानीहरूको, नभए त कति टेन्सन झन्।
ठिकै छ,
ए टाढो बाटो नानीहरूको।
आज र भोलि गर्दा हुन्छ।
हजुर मकैहरू पनि बारीजुङ्गा भएछ।
दुई सालको धौधौको छ, लान्छ नै होला।
हजुर
दुई सालको धौधौको छ, लान्छ नै होला।
अन्त त त्यही त
उसै लग्यो न
बेर छैन लग्यो भने। यहाँ चाहिँ पुरा मकै धान चामर लागिराखेको रहेछ, एकदम धान चामर त के खिसै चेपिसकेको रहेछ यो ठाउँमा चाहिँ।
होला उसै।
ल गाइस हामी चाहिँ गाडी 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 भन्यो, गाडी त यहीँनिर ट्याक्कै अल्झिहालेको अवस्था छ। तपाईँ के गर्नुहुने?
हजुर
होइन उयो छाता छैन तपाईँको?
छाता छ, म यहाँ छाता उ गर्छु नि।
हो
हाम्रो सबै छाता त बोकेर आउँछौँ, व्यवस्थित छ कि, तर सामान त कसले बोक्ने भन्ने भयो।
ए ल हामी चाहिँ हिँड्दै गर्छौँ ल ल ल आउनु है।
ल ल ल ल लु हिँड्दै गर्नुहोस् ल।
अँ त्यही त।
हुन्छ।
ल गाडीहरू यहीँ पहिरोले अल्झ्यो, अनि हामी चाहिँ अब यसरी हिँड्नु लाग्या गाइस। ओ गाह्रो बनायो, देख्न सक्नुहुन्छ पारिपट्टि पहिरो गएको अवस्था छ। यहाँ हामी चाहिँ यसरी अब यहाँ गिताङ पुलमा अड्क्यौँ हामी चाहिँ, सङ्खे गोलामै, सङ्खे गोलाई। यहाँ पछाडि गाडी छ। गाह्रै पर्यो आज मलाई तिम्रो सम्झनाले भने यस्तो। यता एउटा गाडी अल्झिराखेको छ गाइस, देख्न सक्नुहुन्छ। ए दिवा आज आउँदै गर्नुभएको, गाडी अल्झिहाल्यो, बिस्तारै आउनुहोस् न। गाइस हामी चाहिँ यसरी जाँदैछौँ अब है त। गाह्रो बनायो हो गाह्रो, ल ल ल ल भने यस्तो। धन्न धन्न साथीहरूलाई छाता चाहिँ भेटाएछन्, नत्र बिजोग भएको। यो बर्खामा चाहिँ गाइस यस्तो बिजोग हुन्छ कि मलाई त रुनु मन लाग्छ हौ, रुनु मन लाग्छ। अब हामी चढेर आएको गाडी पनि यहीँ पर अल्झियो। अब यहाँ योसँग 3वटा गाडी ठ्याक्कै अल्झियो यहीँ। अब के भन्नु, यहाँदेखि केही बोल्नु सक्ने क्षमता छ त? छैन। गाह्रो पर्यो गाह्रो, हेर्नुहोस् न। आम्मामा। अब हाम्रो चाहिँ घर यहाँ होइन, कति बेला पुग्नु? माथि 2 नम्बर माबु 2, मान्छे छिर्न सकिँदैन। सक्छ? हजुर। ल अब के गर्नु? अब भोलि ड्राइभर ग्रुपले बाटो खोल्छन् नि अनि, होइन? ल ल गाइस एकदम गाह्रो छ बाटो भन्दैछ। हामी त्यहाँ पहिरो झरेकोतिर जाँदै नै छौँ। ओ my God, छ्या नहिँड्नु त बाध्य त पर्छ गाइस, हिँड्नु त यस्तो हाम्रो पिर व्यथा। नेपाल सरकार छिटो हुनु त अब नेपाल सरकारले पनि के गर्ने होला र पहिरोलाई त। अब यतिको बाटो साटो त खन्देकै छन्। हट, भ्लग बनाउनु पनि डरमर्दो छ गाइस, डरमर्दो छ। हाम्रो गाडी चाहिँ हो यहाँ पारी निलो घरनिरै हामीले राखेको छौँ। हामी चढेको गाडी चाहिँ हामी यसरी जाँदैछौँ। छिटो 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 छिटो। ओ my God, कहाँ अब भ्लग बनाइ हिँड्दैछ यसरी, गाह्रै पर गाह्रो। हेर्न सक्नुहुन्छ गाइस, यतै नै हो अब। ओ my God, ल ल मिना, ओहो ओ ओ देख्न सक्नुहुन्छ यहाँ तल। ओ my God, यहीँ हो झर्दैछ गाइस पहिरो। Oh my God, oh my God, झर्छ झर्छ अझै झर्छ यो पहिरो। ओ my God guys, हामीलाई गाह्रो पर्यो। आउनु है छिटो, लान्छ है लान्छ। यो कति छिटो उहाँ दाइ त कुदेर पर पुग्नु भयो गाँठी।
ल गाइज, भिडियो बनाउने वातावरण छैन, यहीँ स्टप गरेँ म चाहिँ, गाह्रो भयो। हेलो गाइज, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ मेलोबाट निस्केँ। जुन अस्ति आलु खन्दै गरेको टारबारी थियो, त्यो चाहिँ टार चाहिँ पानी झरी नबनी बुढाबुढीले यस्तो खन्यो कि दुःख पनि लाग्यो। झन् माथि माथि अलि माथि मेलो सकिँदै आउँदाखेरि त गाइज आलु पनि थिएन क्या, अलिअलि भएको पनि खुम्लेले खाएको रहेछ। अनि लुन्जै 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 म त भिजेर सर्लक्कै लुगा फेरेको। अनि त्यहाँ मेरो बुढाले आलु उसिन्दै हुनुहुन्छ, अनि खाएर चाहिँ अब रक्सी जोड्ने। पानीले पनि के भन्नु र हौ, तप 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 गरिराखेको छ। के हो यस्तो? मेरो किचनमा हेर्नु न, पानी टेक्दै गयो। त्यो यतापट्टि चाहिँ सिमेन्ट लगाएको होइन, अरे त्यो त पानी नै सोचिएको जस्तो कालो देख्दैछ। यो कुखुराहरू चाहिँ चर्यो भने चाहिँ कहिले पनि पानी रहँदैन भन्नुहुन्थ्यो बुढापाकाले, सायदै हो कि जस्तो लाग्यो। चरिरहेछ मेरो एउटा पोथी गाइस, के होला हौ, कस्तो टेन्सन लागिरहेको छ मलाई त। अरूभन्दा पनि हामी त त्यस्तै उस्तै हो, स्कुले चाहिँ बिजोक, घरमा बस्नेहरू त त्यस्तै उस्तै हो गाइस। मेरो छोरी चाहिँ अलिक बिसन्चो बिसन्चो पनि छ गाइस, बिसन्चो भन्दा पनि अब 11 वर्ष पुग्दैछ, त्यसलाई चाहिँ अलिक यो कति छिटो के अचम्म लागेर आउँछ कि केटाकेटीहरूलाई नि। मिन्सले भेटिहाल्यो क्या मेरो छोरीलाई, 11 वर्ष मात्रै पुग्दैछ। अनि त्यसपछि मेरो बुढोलाई लाज लागेछ कि के भनेको कि के भन्दै हुनुहुन्छ। अनि के हुन्छ त यस्तो कुराहरू सेयर गर्दाखेरि। अनि मलाई त अब 13 वर्षमा भेटेको महिनावारीले पनि, अनि आजकलका केटाकेटीहरू चाहिँ कसरी छिटो छिटो छिटो। तर मेरो छोरी सँगैको भन्दा पनि अलिक अघिल्लो सालतिरको, अघिल्लो वर्षतिरकोहरू यहाँ परतिर हुनुहुन्छ, हटिलो कटिलै छ एकजना नानी, उसलाई चाहिँ भेटेको छैन अरे क्या मिन्सले। 11 कति 12 वर्ष ऊ चाहिँ पुगिसक्यो। मेरो छोरीले त्यो केटाकेटीमा चाहिँ यसो सेयर हुँदो रहेछ कोही कोही बेला भेट्दाखेरि। अनि टेन्सन क्या अब त्यो राम्ररी के त्यो कपडाहरू त्यो प्याडहरू पनि युज गर्नु जानेको पनि छैन। अनि मैले अभर केही पऱ्यो भने मिसलाई भन्नु भनेर भने, अनि एक्स्ट्रा प्याड पनि झोलामा लगाइदिएँ। म त मिसलाई भन्दिनँ, आफै टोइलेटमा गएर फेर्छु भन्यो। अनि जान्दछस् भनेको, मम्मीले कसरी लगाइदिनु भएको थियो त्यसरी नै लाउँछु नि भन्यो। अनि र पनि अप्ठ्यारो नमानिकन सरलाई भन्नु नसके मिसलाई भन्नु भनेको छु। अनि टेन्सन लागिराखेको छ। खै यो केटाकेटीहरू छक्कै पर्छ हौ, कार्तिकमा मात्रै 11 पुरा छिनेर 12 टेक्छे पो त। अनि यहाँ उसको पापा पनि अघि बुढाबुढी मेलोमा पनि कुरा गऱ्यौँ, कति छिटो भेट्यो छोरीलाई भन्ने कुरा गर्नुहुन्छ नि बुढा पनि। अनि अब टिनेज अवस्थामा प्रवेश गर्दैछ, झन् ठुलो झन् ठुलो केटाकेटी उत्तिने तनाव क्या आमा बाउलाई। यो मेरो मात्रै तनाव होइन, तपाईँहरूको पनि पक्कै पनि तनाव होला गाइस। हेर्नुहोस् न हौ, धारोमा पानी के थाप्नु जानु होला र, यसरी आइराखेको छ। त्यही हो, यस्तै छ, के गर्नु। अब चाहिँ खाजा खाएर चाहिँ रक्सी बसाउने हो, चट्ट लाएर। तिन पाने खाने खालकै दिन चाहिँ भइराखेको छ गाइस। तिन पाने रम कडा खाने खालको, अनि पुक्लुकै सुत्ने खालको। थेट, त्यस्तो खानु हुँदैन। खानु त खानै हो, यसो दसैँ तिहारमा यसो मनोरञ्जन गर्नु रमाइलो, साथीभाइ भेटेपछि भेट्दाखेरि भनौँ न। अनि बाढी पहिरोको एकदम जोखिम। हिजो टोड्के माइमजा गएर आउँदाखेरि बाटोमा कत्रो कत्रो भल कुदेको गाइस, म त उराट लागेर गम्बुटै टेकेर जानु पर्थेछ जस्तो लागेको क्या। चप्पल पनि झन्झनै बगाउँदै थियो बाटोको पानीले भेलले। बल्लैले आइपुगेँ म त, 7:30 भएको थियो, आएर भिडियो सिडियो एडिट गरेँ।
प्याक्लै सुतेको, मरेको जस्तै सुतेछु। गाह्रो छ जिन्दगी। गाइज, मेरो साह्रै सन्तोकी सुँगुर हेर्नु न, तमास पार्दैछ। यो सबै सबैले चोखे लगाइसक्नु भयो क्या मेरो सुँगुर। यो सानोलाई पनि कराउनु सिकाइसक्यो यो ठुलोले। काटी खाऊ काटी खाऊ, सानो ल्यायो काटी खाऊ, एउटाले पनि अर्कोले पनि कम्ती रिस उठ्दैन मलाई त। हेर्न सक्नुहुन्छ कति खुलेको मौसम छ। पानी चाहिँ यस्तो आउँदैछ कि यो सिधै हजुरहरूलाई जुम गरेर देखाउँछु। पारीको यो सिधैको यो खोलो, त्यो माथिको खोला बढेर बगेर आएर यति विनाश गरिसक्यो कि खोलामा कत्रो कत्रो ढुङ्गा मुढाहरू बगिरहेको थियो। हिजो म डुल्न गएर आउँदा मुटु नै काम्यो, मुटु नै काम्यो मेरो त, कलेजो मुटु एकै ठाउँ भयो गाइज। गाइज, मैले अहिले नै हजुरहरूलाई पारिपट्टि कति मजाले मौसम उग्रेको भन्दै मेरो गाईको ग्वालीबाट चाहिँ सट्ट देखाएको थिएँ। क्यामेरा घुमाउँदै हेर्नुहोस् न, यो मौसमको केही भरोसा नहुने भयो। स्कुले नानीहरू टाढो टाढो छन्, बिजोक बनाइसकेको अवस्था छ। हालचलेको अवस्थामा चाहिँ यहाँ रक्सी जोड्दै बसिराखेको गाइज। अब यो उतारेर नि, उतारेर त्यहाँ ड्रममा लाएर यहाँ सुँगुर चारो ठिक पारेको तात पानी लाएर ओल्साउनुपर्छ। अनि अर्कोवाला रक्सी बसाउनु पर्ने। अब यो ठेक्कामा माग फोन गर्नुभएछ यहाँ अहिले बुढाले भन्दै हुनुहुन्छ। अब चाहिँ अर्कोचोटिको बान बसाउने। यहाँ देख्न सक्नुहुन्छ मेरो सानो सानो सुँगुरलाई यति मिठो यति मिठो चारो बनाइदिएको कि र पनि मिठासे गर्ने अरे। ठुलो सुँगुर कराएर त्यो पनि बिच्किसक्यो। यस्तो त छ मेरो रक्सीको बान। अब के गर्नुपर्ने गाइज, के गर्नुपर्ने? यस्तो पानी आएको छ, आएको छ, नन स्टप पानी आएको छ। एकदम गाह्रो बनाइराखेको छ पानी आएर हामीलाई चाहिँ। अनि त्यही हो गाइज, अब मेरो भिडियो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। अनि भोलि के कस्तो हुन्छ। यस्तो पानी परेर उराट मात्रै लाग्छ, भिडियो बनाउनु पनि मन लागिराखेको छैन। यहाँ बाबै उभिरहनु भएको छ। ल त गाइज, अहिलेलाई छुटौँ, बाई बाई।